नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेपाल रेलवे कम्पनीद्वारा सञ्चालित जनकपुर जयनगर रेल सेवा घाटामा वार्षिक 45 करोड रुपियाँ भन्दा बढी घाटा भएको कम्पनीद्वारा जानकारी। गण्डकी प्रदेशमा मन्त्री परिषद विस्तारको तयारी, भागबण्डा टुङ्गिएकाले केही दिनमै सरकारले पूर्णता पाउने मुख्यमन्त्री पाण्डेको भनाई। भोजपुरमा खानेपानी समस्या समाधानका लागि सुरु गरिएका आयोजना सम्पन्न गर्न डिभिजन कार्यालयको ताकेता, कामलाई तीव्रता दिन स्थानीय तहसँग समन्वय। र पश्चिम नवलपरासीमा छैटौं मेयर कप फुटबल प्रतियोगिताको तयारी, प्रतियोगितामा 13वटै वडाको सहभागिता हुने जानकारी। आजको प्रदेश समाचार सुरु गरौँ नेपाल रेलवे कम्पनीद्वारा सञ्चालित जनकपुर जयनगर रेल सेवा घाटामा गएको सम्बन्धी समाचारबाट। नेपाल रेलवे कम्पनी लिमिटेड सञ्चालन गरेको पहिलो रेल सेवा घाटामा गएको छ। नेपालको कुर्तादेखि भारतको जयनगरसम्म सञ्चालन हुँदै आएको रेल चलाउँदा वार्षिक 45 करोड 44 लाख रुपियाँ घाटा हुँदै आएको रेलवे कम्पनीले जनाएको छ। 2078 साल चैत 20 गतेदेखि सञ्चालनमा आएको रेल सेवा हाल 35 किलोमिटर दूरीमा सञ्चालित छ। रेलवेको आम्दानी भने दैनिक 10,000 मात्रै रहेको नेपाल रेलवे कम्पनीले जनाएको छ। नेपाल रेलवेको आफ्नो वर्कसप, वासिङ सेन्टर लगायत नहुँदा महँगो दरमा भारतबाट सेवा लिनुपर्ने बाध्यता रहेको कम्पनीले जनाएको छ।
हाम्रो सबभन्दा बढी पैसा जाने तीनवटा चिज, पहिलो भनेको फ्युलिङ। फ्युलिङ हामीले भारतमा गर्दाखेरि हामीले टिडिएस, भ्याट र यसलाई ग्रसअपमा क्यालकुलेसन गर्दाखेरि झन्डै 30% भन्दा बढी चाहिँ हामीले पे गर्नु पर्थ्यो। त्यसै गरी वासिङ पनि हामी भारतमै गराइरहेका छौँ। वासिङ सेन्टर निर्माण अनि हामीले भारतीय कर्मचारी पनि अहिले सेवा करारमा लिएका छौँ।
रेल वासिङका लागि मात्रै नेपाल सरकारले 5 करोडभन्दा बढी खर्च गरिसकेको छ। त्यस्तै वर्कसप र फ्युल स्टेसनका लागि वार्षिक 7 देखि 8 करोड खर्च हुने जनाइएको छ। आर्थिक घाटा भएपछि कम्पनीले रेल सेवा विस्तार गरेको छ। अब हप्तामा 4 दिन रेल चल्न थालेको छ। रेल सेवा थप भएपछि यात्रुहरू पनि खुसी छन्।
अहाँके सब तरहक सुविधा छै, कारण कि अब ई तऽ एकटा धार्मिक स्थल है सेहो। रातिमे बैस कऽ एहिठमा रहत लोग आ राति भरिमे जे सांस्कृतिक कार्यक्रम सब है सेहो सब देखा सुनी करत और सबेरमे फेर अपन दोसर ट्रेन पकड़ि कऽ अपन एहिठामसँ विदा भऽ जायत। लेकिन एहिठमन व्यापारोके दृष्टिकोणसँ सब अर्थे अपनेके बुझल जाय तऽ ई बढ़िआँ छै, आदमीके सहूलियत भेलै चाहे ट्रेन भेलासँ।
के जयनगर जाइके लागि पहिले दिक्कत छलै, अखन बहुत ठीक लगै छै हमरा सबके।
कति उत्साह छी अहाँ सब?
बहुत उत्साह के नहि सोच सब, मतलब नहि सोचै छलियै एहन चीज होतै बोले तेहन चीज हो गेलै सब समस्या। एक टाइम जाइ छलियै और टाइमके मतलब 3 टाइम छै, 2 टाइम छलै कहे ने, अभी जे ई टाइम जे बढ़ा देलखिन ने ताहिके लेल हमसब बहुत खुशी छी।
रेल सेवा विस्तार भएसँगै भारतका विभिन्न ठाउँबाट नेपाल आउने पर्यटकको सङ्ख्यामा समेत वृद्धि भएको छ। त्यस्तै रेलवेले आम्दानी बढाउन स्टेसनमा भएको सटर तथा खाली जग्गाहरू टेन्डर गरी भाडामा दिन सुरु गरेको छ। हाल नेपाल रेलवेमा काम गर्ने ड्राइभरदेखि प्राविधिकसम्म भारतीय रहेका छन्। अब गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषद विस्तारको तयारी गरेको सम्बन्धी प्रसङ्ग। प्रदेश सभाबाट विश्वासको मत पाएसँगै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। गत 14 गते मुख्यमन्त्रीमा नियुक्त भएका पाण्डेले 7 दिनभित्रमा सरकारले पूर्णता पाउने बताएका थिए। सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री सरस्वती अर्याल तिवारीले गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँड लगायत विषयमा लगभग टुङ्गो लागिसकेको जानकारी दिएकी छिन्। गठबन्धनमा आन्तरिक तयारी भइरहेको र मन्त्री परिषदले चाँडै पूर्णता पाउने उनको भनाइ छ। मन्त्री परिषदले पूर्णता पाएर मन्त्रीहरूले कार्य जिम्मेवारी सम्हालेपछि सरकारका काम कारबाहीले गति लिने उनको भनाइ छ। मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत पाइसकेका कारण अब मन्त्री परिषद विस्तारमा ढिलाइ नहुने र सहज रूपमा अघि बढ्ने उनको भनाइ छ।
60 सदस्यीय प्रदेशसभामा नेपाली काङ्ग्रेसका 27, नेकपा माओवादी केन्द्रका 7 र नेकपा एकीकृत समाजवादीका 1 गरी 35 बहुमत सदस्यले मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका थिए। अब लुम्बिनीबाट शिशु बुद्धलाई कपिलवस्तुको तिलौराकोट लगिएको सम्बन्धी प्रसङ्ग। लुम्बिनीबाट शिशु बुद्धलाई शोभा यात्रासहित कपिलवस्तुको तिलौराकोट लगिएको छ। सिद्धार्थ गौतमलाई पूर्णिमाको अर्को दिन लुम्बिनीबाट गृहनगर प्राचीन कपिलवस्तु लगिएको थियो। त्यही दिनको प्रतीकका रूपमा शनिबार लुम्बिनीबाट बोधिसत्व सिद्धार्थलाई तिलौराकोट दरबार लगिएको हो। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी शङ्करहरि आचार्यलाई शिशु बुद्धको धातु मूर्ति हस्तान्तरण गरी प्राचीन तिलौराकोट दरबार पठाएका थिए। बुद्धकी आमा मायादेवी माइती घर जाँदा लुम्बिनीमा जन्मिएका बुद्धलाई गृहनगर तिलौराकोट फर्काँदाको क्षणलाई स्मरण गरी बोधिसत्व बुद्धको मूर्ति शोभायात्रा गरिएको कोषका सदस्य सचिव सानु राजा शाक्यले बताए। 2567औं बुद्ध जयन्तीका अवसरमा लुम्बिनी विकास कोषले 3 दिने कार्यक्रम अन्तर्गत शनिबार शिशु बुद्धको शोभा यात्रासँगै बुद्ध जयन्ती समापन भएको जनाएको छ। कार्यक्रममा सहभागी कृषि तथा पशुपक्षी मन्त्री बेदुराम भूषालले तिलौराकोटको पुरातात्विक स्थानको महत्त्वलाई सुरक्षित राख्दै कपिलवस्तुको विकासमा जोडिनुपर्ने बताए। त्यस्तै कपिलवस्तु नगरपालिकाका प्रमुख सुदीप पौडेलले कपिलवस्तुको महत्त्वलाई बुझी विकास निर्माण गर्नुपर्ने बताए। कार्यक्रममा पूर्व राजदूत देवकुमार उपाध्यायले कपिलवस्तुमा 3वटा बुद्ध भएको ठाउँ अहिले ओझेलमा परेको बताए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कोशी प्रदेशको भोजपुरमा खानेपानी विस्तार अभियान सम्बन्धी प्रसङ्ग। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुर मातहत सञ्चालनमा रहेका खानेपानीका आयोजना चाँडो सम्पन्न गराउन पहल थालिएको छ। खानेपानी कार्यालय अन्तर्गत भोजपुर र शङ्खसभामा निर्माण भइरहेका कामलाई तीव्रता दिइएको छ। निर्माणमा रहेका काम सम्पन्न गराउन डिभिजन कार्यालयले स्थानीय तहहरूसँग छलफल समेत थालेको छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले सङ्खुवासभा र भोजपुरमा विभिन्न योजनाहरू सञ्चालन गर्दै आएको छ। यो कार्यालय मातहत दुईवटा जिल्लामा साना ठुला गरी करिब 150वटा योजनाहरू सञ्चालनमा रहेका छन्। तर सञ्चालनमा रहेका योजनाहरू निर्माणमा सोचे अनुसार प्रगति नदेखिएपछि कार्यालयले समस्या पहिचानमा जोड दिएको हो। कार्यालयले सञ्चालनमा रहेका योजनाको दिगो व्यवस्थापन र निर्माण भइरहेको योजनालाई चाँडो सम्पन्न गराउन सङ्खुवासभाका स्थानीय तहसँगै सरकारवालासँग छलफल गरेको छ। धर्मदेवी नगरपालिका 8मा सञ्चालन भइरहेको योजनालाई चाँडो सम्पन्न गराउन पहल थाल्ने सहमति भएको छ। योजनाको कामलाई दिगो रूपमा सञ्चालनको लागि नगरपालिकाले आवश्यक भूमिका खेल्ने भएको छ।
त्यहाँका स्थानीय किसानहरूलाई पानी उपभोग गर्नका निम्ति उनलाई लाग्ने ट्याक्स चाहिँ उनलाई कुनै न कुनै नगर सरकारले या वडा सरकारले चाहिँ उत्पादनमा जोड्यो भने त्यो पानी खान चाहिँ अझ सजिलो होला र बिजुलीको महसुल तिर्न अनि त्यहाँ कर्मचारी राख्नलाई पनि केही सजिलो होला भन्ने मैले बुझेको हो।
अनुमानित कुल 12,15,79,690 रुपियाँ लागतमा निर्माण भइरहेको आखी भुइँ बृहत लिफ्टिङ खानेपानी आयोजनाको पाइपलाइन तथा ट्याङ्की निर्माणको करिब 85% काम सम्पन्न भएको छ। 441 परिवारलाई पानी वितरण गर्ने लक्ष्यका साथ निर्माणको काम भइरहेको छ। अरुण नदीले धार परिवर्तन गर्दा पानी तान्न केही समस्या देखिएकोले त्यसको समाधानमा ध्यान दिने कार्यालयले जनाएको छ।
आयोजनाहरू सम्पन्न त भयो, उपभोक्ता समितिले काम गरे, त्यहाँ उपभोक्ता समितिबाट सम्पन्न भएको आयोजनाहरू, ठेक्कापट्टाबाट भएको होइन। र अहिले हेर्दाखेरि कस्तो देखियो, त्यस्ता ठुला आयोजनाहरू उपभोक्ता समितिलाई प्राथमिकता दिनु हुँदैन जस्तो मलाई लागेको छ। किनभने त्यहाँ इलेक्ट्रोमेकेनिक्सको कामहरू धेरै छ, इलेक्ट्रिफिकेसनको कामहरू छ होइन। त्यसले गर्दाखेरि त्यहाँ स्किल लेबरहरू चाहिन्छ, स्किल मान्छेहरू नभएसम्म त्यहाँ काम गर्न गाह्रो भइरहेछ।
विद्युत कार्यालयको लापरवाहीका कारण पानी वितरणमा समस्या हुने गरेको उपभोक्ता समितिले जनाएको छ। आयोजनाको काममा जोडिएको विद्युत बिग्रदा विद्युत कार्यालयले समयमा मर्मतमा ध्यान नदिँदा स्थानीयलाई समस्या भएको समितिको भनाइ छ।
यो काम चाहिँ बहुत गाह्रो होला जस्तो छ, अब महँगो होला होइन।
अब उपभोक्ता समितिले बिजुलीको बिल भनौँ, त्यसपछि मेन्टेनेन्स खर्च भनौँ, कर्मचारी राख्नुपर्छ 3-4 जना 4-5 जना, त्यसमा लाग्ने चाहिँ सेवा शुल्क दिनुपर्ने हुँदाखेरि पानी महँगो होला कि भन्ने छ। यसमा सरकारले नयाँ नीति बनाइदिएदेखि राम्रो हुन्छ भन्ने लाग्छ हामीलाई।
योजना सम्पन्न भएपछि धर्मदेवी नगरपालिका 7 र 8 का स्थानीयलाई राहत मिल्ने वडा कार्यालयले जनाएको छ। योजनालाई सहज सञ्चालनको लागि वडाले भूमिका खेल्ने जनाएको छ।
हामीले सोचिरहेको छौँ विद्युत महसुल महँगो हुन्छ भन्दाखेरि हामी वडाले पनि केही विद्युत महसुलमा चाहिँ केही सहज गरिदिएर 80% चाहिँ वडाले हेर्ने भनेर गर्न सकिन्छ कि भन्ने पनि छ। होइन, वडाले जुनसुकै तौरबाट यो खानेपानी सम्पन्न गर्नको लागि, किनभने अत्यन्तै खानेपानीको धेरै नै समस्या भएको हो, यो खानेपानी आउँछ भनेर धेरैले आशा गर्नुभएको छ। त्यो हुँदाखेरि जुनसुकै मैले वडाबाट जेसुकै पनि जुनसुकै तौरबाट म जुनसुकै समयमा जेसुकै म यो खानेपानीको लागि म जुनसुकै योगदान गर्न पनि म तत्पर छु।
आयोजनाको काम आर्थिक वर्ष 2076-77बाट सुरु भएको हो। योजनाको करिब 2 किलोमिटर पाइप बिछ्याउने र मुख्य ट्याङ्की निर्माणको काम अन्तिम चरणमा पुगेको निर्माण समितिले जनाएको छ। पानी परीक्षण पश्चात वितरण गर्ने समितिको भनाइ छ। प्राइम एचडीका लागि भोजपुरबाट गणेश मिश्रको रिपोर्ट।
अब शङ्कर कणेलको आत्महत्या प्रकरणलाई लिएर आज चितवन बन्द गरिएको सम्बन्धी समाचार। पोल्ट्री व्यवसायी शङ्कर कणेलको आत्महत्या प्रकरणमा जोडिएका प्रदीप रुगाटालाई पक्राउ नगरेको भन्दै चितवन बन्द गरिएको छ। बन्दको प्रभाव राजमार्ग क्षेत्रमा परेको छ। राजमार्गमा ठूला सवारी साधन सञ्चालन हुन सकेका छैनन् भने भित्री सडकमा साना सवारी साधन र मोटरसाइकल चलेका छन्। शङ्कर कणेल न्यायिक सङ्घर्ष समितिको नाममा बन्द आह्वान गरिएको हो। नारायणगढको पुलचोक, मुगलिन र खैरेनी लगायतका स्थानमा बन्दकर्ता जम्मा भएर गाडी चलाउन रोकेका छन्। बन्दकर्ता आफूहरू मोटरसाइकलमा हिँडेर विभिन्न ठाउँमा पुगेर बन्द गराइरहेका छन्। पश्चिमबाट आउने सवारी साधनलाई गैँडाकोटमा नै रोकिएको छ। पुलचोकमा बन्दकर्ताले अवरोध सृजना गरेपछि अत्यावश्यक बाहेकका सवारी साधन चल्न नसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा पश्चिम नवलपरासीको सुनवलमा छैटौं मेयर कप फुटबल प्रतियोगिता हुने सम्बन्धी समाचार। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा छैटौं मेयर कप फुटबल प्रतियोगिता हुने भएको छ। आगामी जेठ 6 गतेदेखि 20 गतेसम्म सुनवलको गैडाखाल स्थित मनोकामना रङ्गशालामा प्रतियोगिता हुने उपभोक्ता समितिका अध्यक्ष जितबहादुर पुनले पत्रकार सम्मेलन गरी जानकारी दिए। प्रतियोगितामा सुनवल नगरपालिकाका 13वटै वडाले सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रतियोगितालाई ए र बी गरी दुई पोलमा विभाजन गरिएको छ। पहिलो खेल पोल ए अन्तर्गत वडा नम्बर 1 र 5 बीच हुने आयोजकले जनाएको छ। खेलमा विजेता टिमले नगद 1,40,000, उपविजेता टिमले 80,000 र सेमिफाइनलमा पुग्ने टिमले 25-25 हजार रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। त्यस्तै विभिन्न विधामा रहेका उत्कृष्ट खेल प्रस्तुत गर्ने खेलाडीलाई समेत नगदसहित सम्मान गरिने आयोजकले जनाएको छ। पछिल्लो समय स्थानीयहरूले समेत खेलकुद प्रतियोगितालाई चासो देखाएपछि यो क्षेत्रका खेलाडीहरू समेत उत्साहित भएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल रेलवे कम्पनीद्वारा सञ्चालित जनकपुर जयनगर रेल सेवा घाटामा वार्षिक 45 करोड रुपियाँ भन्दा बढी घाटा भएको कम्पनीद्वारा जानकारी। गण्डकी प्रदेशमा मन्त्री परिषद विस्तारको तयारी, भागबण्डा टुङ्गिएकाले केही दिनमै सरकारले पूर्णता पाउने मुख्यमन्त्री पाण्डेको भनाई। भोजपुरमा खानेपानी समस्या समाधानका लागि सुरु गरिएका आयोजना सम्पन्न गर्न डिभिजन कार्यालयको ताकेता, कामलाई तीव्रता दिन स्थानीयसँग समन्वय। र पश्चिम नवलपरासीमा छैटौं मेयर कप फुटबल प्रतियोगिताको तयारी, प्रतियोगितामा 13वटा वडाको सहभागिता हुने जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।